दर्शकवृन्द, अहिले यो शर्दु र खर्दुको जुन दोभानमा छ, पानी एकदमै सिमसिम परिरहेको छ। तैपनि यहाँ आज यो ग्याबिङ वाल को लागि जालीमा ढुङ्गा भर्ने काम चाहिँ भइरहेको छ। श्रमदाताहरू चाहिँ एकदम उत्साहितका साथ आज पनि यहाँनिर हामी देख्न सक्छौँ। यही सालको जुन बाढीले चाहिँ कटान गरिएको छ यो ठाउँ, जहाँ चाहिँ हाम्रो मेयर हर्क साम्पाङ र उपमेयर आइन्द्र विक्रम बेगाको नामाङ्कित यहाँनिर एउटा सानो पार्क जस्तो थियो, अलि आधा मात्र बाँकी रहेको हामी देख्न सक्छौँ दर्शकवृन्द। यसैको जुन यो सेफ्टीको लागि यहाँनिर श्रमदान कार्य चाहिँ भइरहेको छ। ढुङ्गा ग्याबिङमा यो जालीमा ढुङ्गा भर्ने काम चाहिँ भइरहेको छ। आज अलिकति पानी परेकोले केही असर चाहिँ परेको हामी देख्न सक्छौँ, किनकि उल्लेखनीय मात्रामा जति हुनुपर्ने श्रमदाताहरू त्यति नदेखे तापनि जति सीमित व्यक्तिहरूको लेबाट पनि मजाले काम चाहिँ भइरहेको हामी देख्न सक्छौँ। पानी छिनछिनमै पर्ने, छिनछिनमै रोकिने काम भइरहेको छ। तैपनि यहाँ श्रमदाताहरूको उत्साह कहिले पनि यो निम्न दिएको छैन, हामी त्यसरी महसुस गर्न सक्छौँ।
अनि ज्वाइँ गणेश माङदेन, उहाँहरूले चाहिँ मेयर हर्क साम्पाङको अभियानमा सधैँ जुटिरहने श्रमदाताहरूलाई खाना खुवाउनको निम्ति रु 50,000 हिजो मात्रै हस्तान्तरण गर्नुभएको।
हजुर। ओहो है।
हजुर, त्यसले गर्दाखेरि आज झन् एकदमै यस्तो जाडो मौसममा यसरी हामीले खाना खुवाउनु पाउँदा होइन, दाताले पनि अब आफैले पनि एकदमै मिठो भयो सदाभन्दा भनेर भनिदिनु भयो है।
हजुर।
त्यसले गर्दाखेरि उहाँलाई चाहिँ धेरै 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 धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर। जे होस् उहाँ दादा।
उहाँलाई चाहिँ कि उहाँले आफ्नो दिवङ्गत आफ्नो पुर्खाको नाममा, आफ्नो ठुली आमाको नाममा होइन, उहाँले चाहिँ कि यो यसरी श्रमदाताहरूको लागि खाना खुवाउनको निम्ति पैसा पठाइदिनु भएकोमा उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। पक्कै पनि हाम्रो के नाम पो भन्नुभयो, फेरि एकचोटि भनिदिनुहोस् न।
हजुर, नितु सिंह गणेश माङदेन, माङदेन।
नित्य सिंह र गणेश मादेन माङदेन।
माङदेन। अनि हाल चाहिँ उहाँहरू चाहिँ युके हुनुहुन्छ।
यस, उहाँहरूले चाहिँ हजुर
हिजो उहाँको आमा पद्मा लिम्बू र उहाँको आन्टी चन्द्र समाजसेवी चन्द्र लिम्बू, उहाँहरू दुईजनाले चाहिँ ग्रेन्टीमा हाम्रो मेयर साहबलाई साक्षी राखेर मलाई यो खानाको व्यवस्थापन समितिको म संयोजक शिवबान तामाङलाई दिनुभएको थियो। र आजको बिहानको खाजा होइन, त्यसपछि खाना चाहिँ उहाँहरूले पठाउनु भएको दानवीर दाताहरूले दिनुभएको कारणले गर्दा एउटा होइन, एउटा हामीले चाहिँ मिठो धेरै परिकारहरू खुवाउन पाएका छौँ।
हजुर हजुर हजुर।
त्योप्रति म एकदमै उहाँप्रति अब त्यो चाहिँ अब मैले चाखेको छुइनँ, हामीले अब तपाईँलाई दिएको छु होइन, सबै देखाउनुहोस् त
फाइभ स्टार भन्दा मिठो छ नि हो। अब के के छ दिदी देखाउनुहोस् न, आजको भेराइटी हाम्रो के के छ? आजको भेराइटी हाम्रो यहाँ हामीले देखेँ खाना भयो, कालो दाल,
आजको अब खाना। हामी सधैँ पहेँलो दाल दिन्थ्यौँ, आज जाडो भएकोले गर्दा आज कालो दाल हो।
आज पहाडको कालो दाल छ होइन, रोस्ट आहा कुखुराको मासु।
आज रोस्ट कुखुराको मासु,
ल यहाँ हेर्नुहोस्
यसलाई चाहिँ चोखा भन्छ, चोखा भयो होइन।
चोखा, यो अचार भयो,
त्यसपछि यहाँ अहिले सोह्र सराद भएकोले गर्दा धेरैले मासु खानुहुन्न, त्यसले गर्दा उहाँहरूको लागि चाहिँ च्याउ
वा ए च्याउ, ओहो। अनि यति यो चाहिँ ढेँडे खोर्सानी, डल्ले खोर्सानी, अकबरे खोर्सानी, यहाँ नुन छ।
है नुन छ।
ल हाम्रो तपाईँ चाहिँ के लाउँदै हुनुहुन्छ यहाँबाट? तपाईँ के लाउँदै हुनुहुन्छ? डल्ले खोर्सानी च्याउ बाँड्दै हुनुहुन्छ तपाईँ चाहिँ? ए हाम्रो यहाँ दिदी अचारवाली, हेर्नुहोस् उहाँ अचारवाली, यहाँ हुनुहुन्छ मासुवाली, यहाँ हुनुहुन्छ दालवाली, यहाँ हुनुहुन्छ भातवाली। यहाँ चाहिँ दर्शकहरू ए पकाउने वाली, ल बधाई छ। खानेवाला,
दाता
खानेवाला।
अनि माछा उहाँले 3 केजी कस्तो दुःख गरेर पठाइदिनु भएको थियो नि त।
अच्छा अच्छा, हो हो, माछाको बच्चाहरू
यहाँ बहिनीले पनि
दिनु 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 दिनु
त्यो माछा चाहिँ हाम्रो प्रोग्राम थियो क्या, तर माछा
बुढा हो,
सबैलाई दिनु भाउजू, यो सबैलाई दिनु।
हल्ला भयो यहाँ।
हुन्छ हुन्छ।
त्यो माछा फेरि हङकङबाट यति पोस्ट गरेर पठाएको, यति महँगो माछा हो। अनि उहाँ दाल भात छ भन्नुभयो शिव बहिनीले, अचानक मासु रहेछ। आज सरी, नेक्स्ट इयर है सरिता बहिनी।
ए भनेपछि अर्को पटक, अर्को शनिबार, Coming Saturday.
कमिङ स्याटरडे।
अनि त्यो माछा चाहिँ यहाँ मासु स्मगलर आएछ सरिता, अब त्यसको लागि चाहिँ माफ पाऊ, अचानक मलाई पनि थाहा भएन, आज बिहान थाहा भएको। अब नेक्स्ट विक चाहिँ ओके ल।
जस क्युमा छ, त्यो क्युमा छ।
अनि अब यहाँनिर ल्याउनु आँटेको मासु भइरहेको रहेछ, आज बिहान मात्रै मलाई थाहा भयो कि।
आहा, सही कुरा सही कुरा। ल ठिक
अब कुरा त मैले जानकारी
त्यो त किन आएन भन्ने उसले हेर्नुहुन्छ होला, होइन?
यहाँ पो 3 केजी माछा त त्यो त हिसाब गर्यो डलर गर्यो भने त त्यो त 30-40 हजारको सामान हो। मैले भन्नु पर्यो नि त, होइन?
ल।
म पकाउँदैछु है भनेर हिजो मान्छे अचानक उहाँले अलिकति मिस्टेक गरे क्या, उहाँले भन्नुपर्ने मलाई। माछा आज
ठिक छ, जसले भए पनि काम भयो। अब नेक्स्ट स्याटरडे चाहिँ।
नेक्स्ट स्याटरडे है।
हस्, ल, धन्यवाद सरिताजीलाई।
ल। यहाँ चाहिँ हाम्रो
आज भने मेरो गुरु भात खान्छ।
ए गुरु, गुरु, गुरु।